जुन सुम्निमा पारुहाङको प्रतिमा म बनाउँदैछु नि, त्यही सुम्निमा पारुहाङको कसम, 1 रुपियाँमा 100 पैसा हुन्छ। भ्रष्टाचार र दलाली गरेर होइन, तपाईँको चाहिँ कमिसनबाट 1 पैसा मात्रै मेरो मुखमा परेको दिन त्यही पल मेरो मृत्यु होस्, कामना गर्छु म, प्रार्थना।
दर्शकबिन नमस्कार। सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ धरानका मेयर हर्क साम्पाङज्यूको जुन सरलपना, जुन उहाँको सादा जीवन अनि उच्च विचार, साँच्चै उहाँले गर्नुभएका कामहरू हेर्दै जाँदाखेरि उहाँले बोल्नुभएका ती शब्दहरू एक एक गर्दै पुर्याउँदै जानुभएको र पछिल्लो समयमा मेयर हर्क साम्पाङज्यूले सुम्निमा पारुहाङको प्रतिमा बनाउने अभियान चलाउनु भएको छ, जुन ऐतिहासिक अभियान रहेको छ, अत्यन्तै विशाल अभियान रहेको छ, जसमा देश विदेशबाट साथ सहयोग उत्तिकै मात्रामा आइरहेको छ र तपाईँ हामीले देखि पनि रहेका छौँ। यसै बिचमा उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको छ, जो हिजो पनि प्रतिबद्धता त्यसरी नै जनाउनु भएको थियो। तपाईँ हामीलाई थाहा छ, जुन बेला उहाँ चाहिँ मेयरमा जब प्रवेश गर्नुभयो त्यति बेला नै भन्नुभएको थियो, यदि मैले धरानमा कुनै पनि एक पैसा भ्रष्टाचार गरेँ भने म धरानको पिपलको रूपमा तपाईँहरूले नै मलाई नाङ्गे झार बनाएर मालाको जुत्ता लगाउनुहोला, म भोलिपल्टै धरान छोडेर जानेछु भनेर भन्नुभएको थियो। त्यस्तै गरेर अहिले पछिल्लो समयमा पनि उहाँले जो सुम्निमा पारुहाङको प्रतिमाको कसम खाँदै भन्नुभएको छ, उहाँको यी मन छुने भनाइहरू एकदमै मलाई मन पर्यो र उहाँको प्रतिबद्धता पनि जहाँ उहाँले जे बोल्नुहुन्छ त्यो गरेरै पनि छोड्नुहुन्छ। साँच्चै निस्वार्थ मनको हुनुहुन्छ मेयर हर्क साम्पाङ। र उहाँले भन्नुभएको थियो, मैले जुन सुम्निमा पारुहाङको प्रतिमा बनाउँदैछु, सुम्निमा पारुहाङको कसम खाएर भन्छु, 1 रुपियाँमा 100 पैसा हुन्छ भने कुनै पनि भ्रष्टाचार दलालबाट मैले यदि कमिसन एक पैसा मात्रै मेरो मुखमा पर्यो भने त्यही दिन मेरो मृत्यु होस्, म सुम्निमा पारुहाङसँग यही कामना गर्छु भन्दै उहाँले जुन यो शब्दहरू गर्नुभएको छ, वास्तवमा जो कसैले पनि गर्न सक्दैन। उहाँले त्यो शब्दहरू पुर्याउनुहुन्छ, उहाँ निस्वार्थ मनको हुनुहुन्छ, उहाँले भ्रष्टाचार गर्नुहुँदैन। यो पक्का पक्की तपाईँ हामीलाई राम्रो गरी थाहा छ होला। उहाँ केही शब्दहरूमा ज्यादा लेख्नुहुन्छ, हो, यो कुरामा म पनि स्वीकार्छु र उहाँले पनि मैले लेखेका कुराहरू हुन्, म लेख्छु भनेर उहाँले पनि स्वीकार्नु भएको छ। हो, त्यही विषयमा थोरै उहाँले ज्यादा लेख्नुहुन्छ र त्यसै बिचमा कहिलेकाहीँ उहाँ वाद विवादित बन्नुहुन्छ, तर मैले त्यो लेखाइमा अथवा ती शब्दहरूमा त्यति ठुलो मानिनँ। त्योभन्दा ठुलो त देश र जनताको हितमा गर्नुभएका, गल्ली गल्लीमा गर्नुभएका, जङ्गल जङ्गलमा गर्नुभएका, बाटो बाटोमा, खोला खोलामा, किनार किनारमा गर्नुभएका, वन पाखामा गर्नुभएका श्रमहरू अनि कर्महरू, वाह! शब्दले त के गर्यो र, शब्दले केही गर्दैन, तर काम गर्ने मान्छेलाई हामीले नराम्रो नभनौँ, होइन? जय हर्क साम्पाङज्यू, म तपाईँलाई सम्मान गर्दछु। हिजो पनि गरेको थिएँ, म आज पनि गरिरहन्छु, सधैँ गरिरहनेछु, जबसम्म तपाईँ देश र जनताको हितमा अगाडि बढ्नुहुन्छ। अझै तपाईँले धरान मात्रै नभएर अरू ठाउँ पनि ओगट्दै अगाडि बढ्नुपर्छ। तपाईँमा त्यो एउटा क्षमता छ। हो, तुच्छ शब्दहरू कहिलेकाहीँ हुन्छ, ती शब्दहरूले गर्दाखेरि समाजमा अलिकति सुहाएन भन्ने खालको टिका टिप्पणी पक्कै पनि हुन्छ। चाहे जेसुकै होस्, तपाईँले गर्नुभएका कार्यहरू, तपाईँले बोल्नुभएका ती शब्दहरू, तपाईँका ती प्रतिबद्धताहरू, हर्क साम्पाङज्यू तपाईँले साँच्चै नै यसरी पुर्याउनुहुन्छ नि हरेक तपाईँका कार्यहरू। अब तपाईँलाई त के भनौँ, मसँग शब्दहरू नै छैन। एउटा मेयर भएर मेयरको जिम्मेवारी यसरी निभाउनु भएको छ, जहाँ राज्य नै लागि पर्दाखेरि पनि तपाईँ एक इन्च पनि पछि नहटिकन आफूले दिएको वचनहरू पुरा गरिराख्नु भएको छ, आफूले खाएको कसमहरू पुरा गरिराख्नु भएको छ, जहाँ देश र जनताको हितमा। अनि योभन्दा ठुलो अरू कुरा के हुन सक्छ र? साँच्चै त्यसैले त म तपाईँलाई सधैँ साथ समर्थन गरिरहनेछु। मेयर हर्क साम्पाङज्यू, निरन्तर अगाडि बढ्नुहोला। तपाईँले जुन प्रतिबद्धता र कसम खानु भएको छ, पक्कै तपाईँले त्यो भुल्नुहुने छैन। यदि भुल्नुहुन्थ्यो त तपाईँ हिजो नै भुलिसक्नुहुन्थ्यो होला। तर आज जुन विशाल प्रतिमाहरू बनाउँदै हुनुहुन्छ, जुन सुम्निमा पारुहाङको कसम खानुभएको छ, त्यो कसम साथसाथै तपाईँलाई अझै ठुलो ऊर्जा फैलिँदै जाओस्, तपाईँलाई अझै पनि अगाडि बढ्ने शक्तिहरू प्रदान गर्दै सुम्निमा पारुहाङको कामना र आशीर्वाद लागोस् र सारा धरानी जनता, बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूको पनि आशीर्वाद लागोस् र साथ समर्थन सधैँ बाँचिरहोस्, अझै बढ्दै जाओस्, म यही कामना गर्दछु। यति भन्दै मेयर हर्क साम्पाङज्यू धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले गर्नुभएका हरेक कामहरू अत्यन्तै देश र जनताप्रति समर्पित छन्। तपाईँले गर्नुभएका ती श्रमहरू, तपाईँका ती पनि तपाईँका रगतहरूले, तपाईँका ती वचनहरूले न्याय पाएको छ। साँच्चै न्याय दिनुभएको छ, जनताले पनि न्याय पाउनु भएको छ। खुसी हुनुहोस् धराने जनता, तपाईँहरूले मेयर हर्क साम्पाङ जस्तो मेयर पाउनु भएको छ। आज काकाकुल उड्ने धरान भनेर चिनिन्थ्यो, आज पानीले बर्साइदिनु भएको छ, जहाँसुकै हरियाली बनाइदिनु भएको छ, चिल्लो सफा बाटोहरू बनाइदिनु भएको छ, होइन? अरू के चाहियो तपाईँ हामीलाई? बस त्यति नै चाहिएको हो। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।